दर्शकवृन्द, आखिर भूमिकालाई के भयो होला त? बिचरी भूमिका आफ्नो प्रेमीले नै आफूलाई धोका दिइसकेपछि भूमिका भने निराश हुँदै आफ्नो घर फर्किन थालेकी हुन्छिन्। हो साथीहरू, उनले भने आफ्नो प्रेमीलाई नै एक झापड हानेकी हुन्छिन्, किनभने आफ्नो घर परिवार भन्दा पनि बढी माया गर्ने आफ्नो प्रेमीलाई भेट्नको लागि उनले आफ्नो दाजु भाउजूसँग घरमा ढाँटी ढाँटी पढ्न जान्छु भन्दै त्यही केटालाई भेट्न जाने गर्थिन्। तर यति बेला भने भूमिकाको त्यो प्रेमीले अर्कै केटी लिएर कोठामा बसेको देखेर यति बेला भने भूमिका निकै नै निराश बनेकी छिन्। हो साथीहरू, यति बेला भने भूमिकाले आफ्नै प्रेमीलाई एक झापड लगाएकी हुन्छिन्। हुन पनि हो, किनभने भूमिकाले आफ्नो प्रेमीलाई त्यति धेरै माया गरिसकेपछि त त्यो प्रेमीले पनि अन्य केटीहरूलाई नबसाल्नु पर्ने, तर त्यो केटा भने अनेकौं केटीहरूसँग बस्ने कुराकानी गर्ने गर्दो रहेछ। हो साथीहरू, त्यो केटाले भने भूमिकालाई पक्कै पनि धोका दिएको नै हो। आखिर यति बेला भने भूमिकाको यस्तो अवस्थामा पुर्याउनुको अवस्था भने पक्कै पनि त्यही भूमिकाको प्रेमीले नै हुनु पर्दछ। हो साथीहरू, किनभने भूमिकाले केही समय अगाडि आफ्नो प्रेमीको घरमा आफ्नो प्रेमीलाई भेट्न जान्छु भन्दै उनी आफ्नो घरबाट निस्किएकी थिइन् र त्यतिकैमा उनले आफ्नो प्रेमीले अर्कै केटी लिएर बसेको देखेपछि भने भूमिकाले म पुलिसलाई बोलाउँछु भन्दै भूमिकाले भन्न थालिसक्दा भने त्यो केटी त्यहाँ लफडामा पर्नु हुँदैन भनेर त्यहाँबाट निस्किएर गएकी हुन्छ। र त्यतिकैमा भूमिकाको प्रेमीले एकपल्टलाई माफी देऊ, म आइन्दा यस्तो गल्ती कहिले दोहोऱ्याउने छैन भन्दै त्यो केटाले भने भूमिकालाई सम्झाउन थालेको हुन्छ। र त्यतिकैमा त्यो केटाले आफ्नो घर परिवारलाई मनाएर म तिमीलाई विवाह गर्छु भनेको थियो, तर त्यो केटाले भने यस्तो घर परिवारसँग म ज्वाइँ बनेर बस्न सक्दिनँ भनेर भूमिकालाई यस्तो अवस्थामा पुर्याएर छाडेको हो। हो साथीहरू, पक्कै पनि अब आउने भुन्टीको नयाँ भाग 257मा भने भूमिका बेहोस भएको अवस्था देख्न सकिन्छ र पक्कै पनि भूपेन्द्रले आफ्नो बहिनीको प्रेमीलाई कस्तो सजाय दिनेछन् भन्ने कुरा त हामीहरूले भुन्टीको नयाँ भागमा देख्न सक्नेछौँ। हो साथीहरू, यता भुन्टीले भने आफ्नो नन्द भूमिकाले निकै नै दुःख पाउनुभयो। त्यो केटाले तपाईँलाई टाइमपासको लागि मात्र माया गरेको जस्तो नाटक गरेको हो भनेर भन्दा पनि यति बेला भूमिकाले आफ्नो भाउजूको कुरा पताएकी थिएनन्। तर अहिले भने भूमिकाले आफ्नै भाउजूले भनेका ती पहिलेका कुराहरूलाई सम्झिएर रुँदै बसेकी छिन्। यदि मैले भाउजूले भनेको कुरा मानिदिएको भए आज त्यो केटाले मलाई धोका त दिने थिएन, म यस्तो अवस्थामा त पुग्ने थिएन भन्दै भूमिका आफैमा पछुताइरहेकी छिन्। हो साथीहरू, भुन्टीले पनि आफ्नो नन्द बहिनी भूमिकालाई निकै नै माया गर्ने गर्छिन् र भुन्टीले आफ्नो घर परिवार सधैँभरि खुसी सुखी भएको हेर्न चाहन्छिन्। त्यसैले कहिले उनले आफ्नो देवर बाबुलाई सम्झाउँछिन् त कहिले आफ्नो सासूलाई। हो, यति बेला भने भूपेन्द्रको घर परिवारमा भुन्टीले निकै नै सुधारको चाहना राखेकी छिन् र त्यसैले गर्दा भुन्टीले आफ्नो घर परिवार अर्थात् भूपेन्द्रको घरका परिवारहरूलाई सुधार्न कोसिस गरिरहेका छन्। तर भुन्टीले जे जस्तो आइडिया लगाए पनि भूपेन्द्रका घर परिवारले भने तहस नहस पारिदिएका हुन्छन्। जे जसो गरेरै भए पनि भुन्टीलाई दोष लगाउने गर्छन्। यति बेला भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पछिल्लो समयमा माया गर्न थालेका छन्, तर उता बालकुमारीले भने फेरि पनि पहिलेकै जस्तै आफ्नी बुहारी भुन्टीलाई हेला गर्न थालेकी छिन्। आफ्नै बुहारी भुन्टीले गर्दा नै ती दुई भाइको त्यति राम्रो सम्बन्ध बिग्रिन पुगेको छ भन्दै बालकुमारीले यति बेला भूमिका अर्थात् भुन्टीलाई निकै नै हेला गर्न थालेकी छिन्। र उता भूपेन्द्रका दाजु भाउजू पनि विदेशबाट आइसकेका छन् र अब भने बालकुमारीले आफ्नो जेठो छोरोलाई देखेर उनी के कस्तो प्रतिक्रिया दिन्छन् होला त? हो साथीहरू, भूपेन्द्रको भाउजूले भने भुन्टीलाई अलि राम्रो मान्नु भएको छैन, किनभने भुन्टीले पढे नलेखेको भएर त्यसैले गर्दा भुन्टीलाई अनेक थरी सम्झाउने कोसिस गर्नु भएको छ। तर जे जस्तो भए पनि भुन्टीले नपढे पनि भुन्टी भने एकदमै महान छिन्। उनले आफ्नो घर परिवारलाई सम्झाउन सुधार्नका लागि अनेकौं कठिनाइहरू पार गर्दै पनि उनले आफ्नो घर परिवारलाई साथ सहयोग दिइरहेकी छिन्। उनले आफ्नो घर परिवारलाई माया गरिरहेकी छिन्। हो साथीहरू, अब आउने भुन्टीको नयाँ भाग 257मा भने पक्कै पनि भूपेन्द्रले आफ्नो बहिनी भूमिकाको प्रेमीलाई सजाय दिनु पर्दछ र भूमिकाले पनि त्यो केटोलाई छाडेर आफ्ना आमा बुबाले भनेको केटासँग विवाह गरेर घर बस्नुपर्छ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हो साथीहरू, यति बेला भने अब केही समयपछि भुन्टीको नयाँ भागहरू पनि पक्कै प्रसारण हुने नै छ। त्यसैले गर्दा हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न र भुन्टीको नयाँ भाग हेर्न भने तपाईहरूले अवश्य नभुल्नुहोला है त। हस्त साथीहरू, आजका लागि यति नै, भेटौला अर्को नयाँ भिडियोमा। त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। यदि तपाईहरू अझैसम्म पनि भुन्टी सिरियलको नयाँ भाग 257 को पर्खाइमा हुनुहुन्छ भने आज साँझको 8 बजे र 9 बजेको समयमा सुकुमाया टिभी अफिसियल युट्युब च्यानलमा भुन्टीको नयाँ भाग 257 प्रसारण हुँदैछ। त्यसैले गर्दा सुकुमाया टिभी अफिसियलमा गएर भुन्टीको नयाँ भागलाई पनि हेर्न अवश्य नभुल्नुहोला है त। हस्त साथीहरू, तपाईहरूले भुन्टी सिरियललाई यसै गरी नै धेरै धेरै माया दिँदै जानुहोला भन्ने हामीले आशा राखेका छौँ।